अब लागौँ कार्यक्रमको दोस्रो भाग, विभिन्न पत्रपत्रिकामा छापिएका सेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतिर। सुरुवातमा अनलाइन खबरबाट सधैँ जस्तै 35 लाख धरोटी बुझाएर निस्किए पूर्व प्रधानमन्त्री नेपाल पहिलो तारिक साउन 13मा भन्ने शीर्षकमा लेखिएको छ। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 35 लाख रुपियाँको ब्याङ्क ग्यारेन्टी बुझाएर अदालतबाट बाहिरिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपालको समेत संलग्नता किटान गर्दै दायर गरेको मुद्दामा बुधबार अबेर राति विशेष अदालतले फैसला सुनाउँदै 35 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। आदेशपछि पूर्व प्रधानमन्त्री नेपाल प्रक्रिया पूरा गरी 35 लाखको ब्याङ्क ग्यारेन्टी बुझाएर बबरमहल स्थित अदालत परिसरबाट बाहिरिएका छन्। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार भएको र त्यो आरोप खेपेका पूर्व प्रधानमन्त्री नेपाललाई धरोटी मागेको हो। विशेष अदालतले मन्त्री परिषदको निर्णयका आधारमा हदबन्दीको छुटको जग्गा छट्टापट्टा र किनबेच भएको भन्दै मन्त्री परिषदको अध्यक्षता गर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई साधारण तारिकमा छाड्न इन्कार गरेको हो। विशेषले माधव नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरिएको भन्दै 35 लाख रुपियाँ धरोटी तोकेको हो। धरोटीमा छुटेका पूर्व प्रधानमन्त्री नेपाललाई विशेषले साउन 13 गते तारिकमा उपस्थित हुन भनेको छ। फैसलापछि धरोटीको ब्याङ्क ग्यारेन्टी बुझाएर अदालत परिसरबाट बाहिरिने क्रममा पूर्व प्रधानमन्त्री नेपालले पत्रकारलाई कुनै प्रतिक्रिया भने दिएका छैनन्। विशेष अदालतले आदेशमा भनेको छ, कम्पनीलाई हदबन्दी भन्दा बढी जग्गा खरिद गर्ने र खरिद गरेको जग्गाहरू जुन प्रयोजनको लागि खरिद भएको हो त्यसमा प्रयोग नगर्दै अन्य व्यक्ति विशेषलाई बिक्री वितरण समेत गर्न पाउने गरी प्रतिवादी तत्कालीन मन्त्री परिषदले गरेका निर्णयहरू विशुद्ध नीतिगत निर्णयको परिधिभित्र पर्ने होइन वा हो भन्ने प्रश्नको विषयमा मुद्दा को अन्तिम निर्णय हुँदा निरूपण हुनेछ भनेर भनिएको छ भनेर लेखिएको छ। अब थप अगाडि यो समाचारसँगै हिजो छुट्टै गर्दाखेरिको फोटो छ। मध्यरातमा 35 लाखको ब्याङ्क ग्यारेन्टी कसले ल्यायो, कहाँबाट ल्यायो भनेर सोध्ने मान्छे चाहिँ अब अरू पार्टीका होलान् कि नहोलान्। अब भगवानलाई त सोध्थे सबैले, यिनलाई सोध्ने मान्छे भइदियो भने राम्रै हो। लागौँ अर्को खबरतिर। विशेष अदालतले पूर्व प्रधानमन्त्री नेपालसँग किन माग्यो 35 लाख धरोटी भन्ने अर्को पनि खबर छ। यदि किन माग्यो भन्ने कुरा हेऱ्यो भने त्यो जुन कुरा निर्णय गरेर दिएको थियो त्यो निर्णय अनुसार भएन, बेच्न पनि दिइयो भन्ने कुरा र हदबन्दीभन्दा बढीको कुराहरू यसमा नीतिगत निर्णयकै कुराहरू समेटिएको छ। अब लागौँ दुईटा राजनीतिक खबरपछि अर्थ खबरतिरै। किन दीर्घकालीन निक्षेप सङ्कलन उपकरण प्रयोग बढाउँदैछ केन्द्रीय ब्याङ्कले भनेर हेऱ्यो भने पछिल्लो पटक केन्द्रीय ब्याङ्कले दीर्घकालीन यो उपकरण प्रयोग गरेर निक्षेप सङ्कलन गरिरहेको कुरा आइरहेको छ। के भयो फेरि आज? चालु आर्थिक वर्ष 81-82 को अन्तिम महिना असार सुरु भए यता केन्द्रीय ब्याङ्कले दीर्घकालीन निक्षेप सङ्कलन उपकरण प्रयोग गर्दै उपकरण प्रयोग बढाउँदै गएको छ। क्षेत्रको अल्पकालीन ब्याजदर अस्वाभाविक घट्न नदिन दीर्घकालीन उपकरण प्रयोग बढाइएको हो। आर्थिक वर्षको अन्तिम र सुरुको महिनामा ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा करिब शून्य हुन्छ। निक्षेप निरन्तर बढेको अवस्थामा कर्जा शून्य भए पनि अधिक तरलता झनै जटिल अवस्थामा पुग्छ। त्यसले वित्तीय क्षेत्रको अल्पकालीन र दीर्घकालीन ब्याजदरलाई प्रत्यक्ष असर गर्छ। वित्तीय प्रणालीको ब्याजदर धेरै घट्न नदिन दीर्घकालीन उपकरण प्रयोग बढाइएको नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता किरण पण्डितले जानकारी दिनुभएको छ भनेर भनिएको छ। पछिल्लो समय बढ्दो तरलताले अन्तर्ब्याङ्किङ दर समेत घट्न थालेपछि दीर्घकालीन उपकरण प्रयोग बढाइएको हो पण्डितले भन्नुहुन्छ। ब्याजदर धेरै नघटोस् भन्ने नै राष्ट्र ब्याङ्कको बुझाइ हो भनेर भनिएको रहेछ। हिजो आज 3 भन्दा पनि तल जाँदाखेरि अब आपत परेको छ राष्ट्र ब्याङ्कलाई। पैसा धेरै हुँदा कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ हिजो आज राष्ट्र ब्याङ्कको त्यो महाप्रसादको मुखा लगाएर यसो दुई चारवटा बिटा कोचे हुन्थ्यो इन्डिकेटरका। अब लागो एमाले समीक्षा गरेछ आफ्नो सरकारको झन्डै एक वर्षको। नेकपा एमाले वर्तमान सरकारको एक वर्ष सन्तोषजनकै रहेको समीक्षा गरेको छ। केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले दुई ठूला दल मिलेर सरकारले सन्तोषजनक नै काम गरेको समीक्षा गरेको हो। मुलुकमा स्थिरता, अर्थतन्त्रलाई गति र विकास दिने उद्देश्यले दुई ठूला पार्टीको सहमतिमा सरकार बनेको थियो। यो एक वर्ष समग्र अवस्था सन्तोषजनक रूपमा रहेको निष्कर्ष निकालेको छ उपमहासचिव प्रदीप गेवालीले भन्छन्। भन्दा नभन्दै र उता राष्ट्रिय सभाबाट फिर्ता लिइसकेको छ सरकारलाई समर्थन। त्यहाँ विधेयक कसरी पास गर्ने? एमालेलाई पनि पुरै कुविन्डो भएको छ हिजो आज, गाह्रो छ सरकार। राष्ट्र ब्याङ्कलाई सङ्घको सुझाव, यो सङ्घ चाहिँ मोरङ व्यापार सङ्घले दिएको सुझाव हो। कर्जाको सीमा बढाऊ, डिजिटल कारोबार शुल्क परिमार्जन गर भनेर मोरङ व्यापार सङ्घका पदाधिकारीले भन्नुभएको छ। मोरङ व्यापार सङ्घले मौद्रिक नीतिका लागि डिजिटल शुल्क परिमार्जन गर्न माग गरेको छ। सङ्घले घर जग्गा कर्जाको सीमा 50%बाट बढाएर 70% पुर्याउन र ब्याजदर स्थिर राख्न राष्ट्र ब्याङ्कसँग आग्रह गरेको छ भनेर यी दुईवटा एआईलाई हाइलाइट गरेर राखिएको छ। अरू थप मागहरू पनि छ, अनलाइन खबर लेखेको छ, दुःख त्यहीँ गरौँ। अब हिजो नेप्सेको पारा हेरौँ। नेप्सेमा सामान्य घट्दा मोदी र तेह्रथुम हाइड्रोको सेयरमा सकारात्मक सर्किट। यसरी नै सर्किट लाग्छ भने अब मैले त स्थानीयको सेयर 100 रुपियाँमा भर्थेँ, के हेर्ने हो, यसको पारा देखारी भरिएन, अहिले पछि त भन्ने बनाउँछ बनाउँछ जस्तो लागिसक्यो। तर लगिङ खोल्ने बेलासम्म चाहिँ कता आउला भन्ने कुरो हो। अब गभर्नर पौडेलको सम्पत्ति हिजोको पारा हेऱ्यो भने त सबतिर भाइरल छ यो समाचार। गभर्नर पौडेलको सम्पत्ति 16.5 करोड, सुन 45 तोला। नेपालका पत्रकारहरू कतिसम्मको अध्ययनशील छैनन् भन्ने कुरा चाहिँ देखिन्छ। रिसाए रिसाउ, खुसाए खुसाउ, कम्तीमा पनि लगानी भएको जुन उनले पार भ्यालु राखेका छन् त्यो भ्यालुले उनले हिसाब गरेका छन्, त्यसलाई अहिले मार्केट प्राइस राखेर सर्लक्क बुझ्ने गरी, जनताले बुझ्ने गरी ल्यायो भने जिब्रो अरूले त टोक्छन्, नबुझिया मान्छेले जिब्रो टोक्ने भने जिब्रो नै बाहिर निकाल्छन् भन्ने कुरो चाहिँ हिजो केही अध्ययनशील व्यक्तिहरूले भन्दै हुनुहुन्थ्यो। गभर्नर पौडेल संस्थापक रहेका कम्पनीमा सानिमा ब्याङ्क, सानिमा मिडल तमोर, ग्लोबल ग्लोबेको प्राली, संयुक्त ऊर्जा हाइड्रो पावर र चिवन इनर्जी रहेका रहेछन्। ग्लोबेकोमा प्रतिभा शर्माका नाममा पनि लगानी भएको रहेछ। त्यसै गरी उनले सानिमा माया हाइड्रो पावरको संस्थापक सेयरलाई 67मा रूपान्तरण गरिसकेका छन्। हेर त, बेला 100 रुपियाँ किनेको छ अहिले 650, मान्छे पैसा कसरी बढ्छ? लगानी भनेको के हो जुवाडेले हेरेर बुझ्नुपर्ने। पौडेलको सबै सम्पत्तिको स्रोत पैतृक र स्वआर्जन भनेर उल्लेख गरेका छन्। पौडेलसँग 15 लाख रुपियाँ बराबरको हिरा पनि छ, तर उनले आफूसँग भएको 45 तोलाको सुनको मूल्य भने उल्लेख गरेका छैनन्। त्यसै गरी उनीसँग सुजुकी कम्पनीको 4 पाङ्ग्रे पनि एउटा गाडी छ भन्ने कुरा आयो। अब डलर खातादेखि लिएर ब्याङ्कमा भएका पैसो खातामा पैसो राखेर बसेर झ्याप्प लाएर गभर्नर होस् त यस्तो लगानी होस् त गभर्नरको जस्तो भनेर हिजो आज सामाजिक सञ्जालमा देखिएको छ हिजोदेखि। अब त्यो बेला त बेला लगानी गर्नु पर्यो नि त, बेला दाई कुनमा सर्किट लाउने भन्दै हिँडेपछि यो सम्पत्ति बन्छ भनेर चाहिँ कसले भनिदिने हो? बडो गाह्रो छ। अब यसलाई यति नै थाती राखौँ। अब 20 सालतिर लागौँ। 30 ब्रोकरलाई 20 करोड पुँजी पुर्याउन 20 दिन बाँकी, समय थप्न ढिलाइ गर्दैछ धितोपत्र बोर्ड भन्ने कुराको चर्चा गरिएको रहेछ। अब यो असार मसान्तभित्र यो पुँजीलाई 20 करोड पुर्याउनु पर्यो। खरब खरब कमाएका ब्रोकरलाई जा अब 20 करोड पुर्याउन नानाभाती थपकलर जोडेर टाकटुक पारे हुन्थ्यो। यिनका नौटङ्की पनि कति पेन्डिङ राख्छन्, यी ब्रोकर पनि त्यस्तै, धितोपत्र बोर्ड पनि उस्तै, गाह्रो छ, गाह्रो छ। अमेरिकामाथि मडारिँदैछ आर्थिक मन्दीको बादल, आर्थिक सूचकाङ्कले दियो खतरनाक सङ्केत। यो समाचार आज 20 साललाई यतै चिलाएको छ, कनार छन्। यो फेडरल रिजर्भका अध्यक्ष जेरेम पोवेलले हाललाई ब्याजदर कटौती हुने कुनै सम्भावना नरहेको पनि उनले बताएका छन् भन्ने कुरा आएको रहेछ। अमेरिकामा मन्दी आउँदैछ भनेर 20 साल लागेछ। अरूतिर के भन्छन् हेर्दै गरौँला। झिनो अङ्कले घटो नेप्से कारोबारमा भने सामान्य सुधार भएको हिजो कारोबार आधारित समाचार हो यो 20 सालले लेखेको। 3 दिनदेखि नेप्से 2600को बिन्दुमा भोल्युम पनि ड्राई अप बन्दै भनेर भनिएको छ। लगभग 3 देखि 4वटा क्यान्डल एउटै ठाउँमा बन्छ भने कि चाहिँ लतत घट्छ कि चाहिँ लतत बढ्छ। यो यहाँभन्दा अगाडिका दिनहरू हेऱ्यो भने आज चाहिँ कि सातो जानी गरेर घट्ने कि सातो जानी गरेर बढ्ने दिन हो, के होला 3 बजेपछि थाहा होला। अब हिजोका शीर्ष 10 ब्रोकरहरू 5वटा उच्च खरिद 5वटैबाट बिक्री भएको रहेछ। अब टेबल बनाउँथे, आज टेबल बनाउनु अल्छी गरेछ 20 सालले। अब जाउँ लेखेकै पढ्नु पर्यो। शीर्ष 10 ब्रोकरमा 5वटाबाट खरिद 5वटाबाट बिक्री। 48 करोडको खरिद गरेको छ नासाले, 56 करोडको बिक्री। यसलाई पैसा चाहिएको रहेछ। त्यही एसबिपिएलबाट निस्किन कति गाह्रो हुँदो रहेछ भन्ने कुरा, सधैँभरि जुवा खेलाउँदा के हुन्छ भन्ने कुरो 58ले हिजो आज मजाले चेपिएको देखिएछ। दोस्रो स्थानमा रहेको सनी 18 करोड 33 लाखको खरिद छ भने 25 करोड 70 लाखको बिक्री छ। यिनलाई पनि पैसा चाहियो, हेर त आदरणीय ग्राहक महानुभावहरू। तेस्रो स्थानमा रहेको भिजन सेक्युरिटिज 19 करोड खरिदमा 20 करोडको बिक्री छ, लगभग खरिद बिक्री उस्तै छ। चौथो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिज ढलान ब्रोकर 20 करोडको खरिदमा 18 करोडको बिक्री छ। हिजो चाहिँ अलिअलि जिब्रो निकालेर किनेछन्। पाँचौँ स्थान रहेको दिपशिखा 18 करोड खरिदमा 14 करोड बिक्री, दिपशिखाबाट खरिद बढिरहेछ। छठौँ स्थान रहेको आर्यतारा 13 करोड खरिदमा 17 करोडको बिक्री, यहाँ पनि हिसाब मिलाने रहेछ। सातौँ स्थानमा रहेको क्यापिटल म्याक्स 16 करोडको खरिद छ भने 14 करोडको बिक्री, ट्रेडरहरू छिरेछन् हिजो। आठौँ स्थानमा रहेको त्रिशक्ति सेक्युरिटिजबाट 15 करोड खरिदमा 14 करोड बिक्री, लगभग उस्तै छ डाटा। नौ स्थानमा रहेको अनलाइन 14 करोड खरिदमा 15 करोड बिक्री, लगभग उस्तै उस्तै डाटा छ। दसौँ स्थानमा रहेको डाइनामिक मनी म्यानेजर 14 करोड खरिदमा 13 करोडको बिक्री, लगभग लगभग 1 करोडको बढी खरिद रहेछ। ल यो सँगै आजको लागि 20 सालको हिजोको कारोबार शीर्ष 10 ब्रोकरको पनि हेरियो। अब कामु गभर्नरको जिम्मा मिश्रलाई, बमबहादुर मिश्रलाई अनि गभर्नर लागे स्विजरल्यान्डतिर भन्ने समाचार छ। नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्रलाई कामु गभर्नरको जिम्मेवारी दिएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले मिश्रलाई कामु गभर्नरको जिम्मेवारी दिएका हुन्। पौडेल मङ्गलबार एक कार्यक्रममा सहभागी हुन स्विजरल्यान्ड प्रस्थान गरेका छन्। वरिष्ठ deputy governor doctor Nilam Dhungana Timilsina हाल बङ्गलादेश भ्रमणमा रहेकोले स्वदेश फिर्ता नहुन्जेलसम्मका लागि मिश्रलाई उक्त जिम्मेवारी दिएको हो। स्विजरल्यान्डको भ्रमण पश्चात गभर्नर पौडेल असार 19 गते स्वदेश फिर्ता हुनेछन् भनेर भनिएको छ। लो मिश्रले पनि कागतारी पाए। ल 20 सालका सामग्री आजलाई यति नै। अब नेपाली पैसाको लागि समाचारहरू के के लेखिएको छ हेरौँ। उद्योग व्यवसाय सबलीकरणका लागि मधेस सरकारले बनाए उच्च स्तरीय समिति। अब बल्ल सबैलाई महसुस भएको छ, अब सामान्य सिटामोल र एन्टिबायोटिक खाएर हुँदैन, सिधै चिरफारै गर्नुपर्छ भनेर अब बल्ल उद्योग व्यवसाय सबलीकरणका लागि मधेस सरकारले पनि उच्चस्तरीय समिति बनाएछ। बुद्धि फिर्दैछ चोराखन्तीहरूको। आन्तरिक उत्पादन प्रवर्धन हुने गरी राजस्व नीति तय गर्न सरकारको ध्यानाकर्षण गराएको रहेछ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आन्तरिक उत्पादन र स्वदेशी उद्योगहरूमा समस्या नपर्ने गरी राजस्व नीति अवलम्बन गर्न सरकारको ध्यानाकर्षण गराएको हो भनेर नेपाली पैसाले लेखेको छ। अब दरम दरम भन्ने तपाईँ हामी सुनेकै छौँ। दरमखोला हाइड्रो इनर्जीको आइपिओमा यसरी पर्यो आवेदन भन्ने शीर्षकको समाचार रहेछ। दरमखोला हाइड्रो इनर्जी लिमिटेडले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि बिक्री खुल्ला गरेको आइपिओमा 8,08,07,000 रुपियाँ बराबरको आवेदन परेको छ। सिडिएसीका अनुसार आज असार 11 गते साँझ 5:06 40,728 जनाले 8,08,070 किताका लागि आवेदन दिएका हुन्। यो मागभन्दा झन्डै 2.76 गुणा बढी हो। पऱ्यो भने भाग्य, वैदेशिक रोजगार पनि पहिलो दिन यस्तो हानालो छ। अब श्वेतगङ्गा हाइड्रो पावरको लगिन अवधि साउन 17 गते सकिँदै यो अर्को खबर हो। श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडको संस्थापक सेयर स्थानीय बासिन्दा र कर्मचारीलाई बाँडफाँड गरिएको सेयरको लकिन अवधि साउन 17 गते सकिने भएको छ। लकिन अवधि सकिएपछि संस्थापक सेयर धनी तथा स्थानीय बासिन्दा अनि कर्मचारीले होल्ड गरेको सेयर कारोबारको लागि योग्य हुनेछन् भन्ने कुरो आयो। त्यही भएर पो किन बढे होइन भनेको हालत यस्तो पो रहेछ। गभर्नर पौडेलको सम्पत्ति सार्वजनिक, 14 करोडको सेयर, 45 तोला सुन। हिसाब यहाँ पनि पारा उही छ, पार भ्यालुमै लेखिएको छ। सेतो पार्टी लेख्छ, सचिवालय बैठक बसेको रहेछ हिजो एमालेको, त्यसले गरेका 5वटा प्रस्ताव रहेछन्। त्यो सेतो पार्टीले लेखेको छ प्रस्ताव के के हुन् भनेर। जसले झोला बोकेको छ उसले पढ्यो भने अझ राम्रो हुन्छ। दैलेखको पेट्रोलियम खानी सरकारले राम्रो गर्यो भन्ने कुरा बाहेक अरू केही छैन। बैठक नराखेपछि महानगरको बजेट तर्जुमा समितिले गरायो मेयर बालेनलाई ध्यानाकर्षण भन्ने शीर्षकको अर्को पनि खबर सेतो पार्टीमा छ। बल्ल बालेनलाई सम्झिँदैछन् महानगरका जनता। उद्योगीको गुनासो, सरकारी नीतिका कारण 25 जीआई वायर उद्योगहरू बन्द हुनेछन् भनेर यो हिजो संसदीय समितिमा भएको छलफल रहेछ। संसदीय समितिका सांसदहरू र उद्योगी व्यवसायीहरू जानुभएको रहेछ। यो वायर उद्योगहरू 25 जीआई वायर उद्योगहरू बन्द हुनेछन् भन्ने कुरा आएछ। के नीति आयो त्यतै गएर कनाउँ। आइएमई ग्रुपको लगानीमा नेपालमा पहिलो फाइबर सिमेन्ट बोर्ड उद्योग सञ्चालनमा आएछ। जिन्दगीमा पावरमा पुगेर आफ्नो साम्राज्य विस्तार गर्ने नेपाली उद्योगी व्यवसायीको नेता अहिलेका महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल यिनै हुन्, जसले अरूले कालो सूची मिलाउन, आफ्नो ऋण मिलाउन, दुनियाँ गर्न र पद प्राप्ति गर्न जान्थे। यिनी चाहिँ आफ्नो साम्राज्य, व्यावसायिक साम्राज्य विस्तार गर्न त्यो पदलाई प्रयोग गरेका छन्। यत्तिको भएपछि कालीपारे दाइले देश खाए, हेर्नुहोस् देश खाए कालीपारेले। अब गभर्नर पौडेलको सम्पत्ति ललितपुर र नवलपरासीमा घर जग्गा, 7 कम्पनीको सेयर, 45 तोला सुन, खातामा 20 लाख। ल हेर्नुहोस् त कस्तो मिलाएर पोर्टफोलियो म्यानेजमेन्ट गरेका रहेछन् भन्ने कुरो बुझिन्छ। अभियान सम्पादकीय छ निजी क्षेत्रको जित भन्ने शीर्षकमा ऊर्जा उत्पादकसँग आर्थिक समृद्धि, रोजगारी र निर्यात तिनै कुरा जोडिएको हुँदा यस्ता संवेदनशील नीतिहरू लगानीकर्ता, विज्ञ र नीति निर्माता बीचको समन्वयमा मात्र अघि सारिनुपर्छ। नीतिगत स्थायित्व र लगानी सुरक्षाको सुनिश्चितता नै ऊर्जा क्षेत्रको प्रगतिको आधार हो भनेर टेक एन्ड पे संशोधन भएपछि टेक अर पेमा कुरा आएपछि निजी क्षेत्रको जित हो भनेर अभियान दैनिकले सम्पादकीय लेखेको रहेछ। भन्सार सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफल भएर छ। हिजो भन्सार विधेयकसँग सम्बन्धित यो संसदीय समितिमै हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई भन्सार प्रक्रियालाई व्यवस्थित र पारदर्शी अनि उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज र सुरक्षित तुल्याउन नयाँ कानुनको आवश्यकताको महसुस गरिएको पनि बताएका रहेछन्। राष्ट्रिय सभा विद्यमान व्यवस्थापन समितिको विधान व्यवस्थापन समितिको बैठकमा सो कुरा बताइएको रहेछ। अब भन्सारको समर्थन मूल्य होइन, अब जे मूल्यमा कारोबार भएको छ त्यही मूल्यमै अब आयात गर्नुपर्छ भन्ने कुरा उहाँले सो कार्यक्रममा भन्नुभएको थियो। आन्तरिक उत्पादन प्रवर्धन हुने गरी राजस्व नीति तय गर्न सरकारको ध्यानाकर्षण गरिएको रहेछ। त्यही संसदीय समितिमै भएको कुरा हो, प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको कुरा हो यो कुरा। अब नयाँ पत्रिकातिर लागौँ। बलात्कार मुद्दामा सफाई पाएको भोलिपल्टै डिएसपी निवासमा पार्टी प्रकरण जुन हिजो हामीले पढेका थियौँ, सार्वजनिक भएको थियो नयाँ पत्रिकामा, त्यसलाई डिएसपी र 2 इन्सपेक्टर छानबिनमा परेका रहेछन्। प्रदेश प्रहरीले गठन गरेको एसपीको नेतृत्वमा 3 सदस्यीय टोली भन्ने कुरा छ। यो देशमा गुण्डाराज चलिरहेको कुरा अब समितिबाट गठन गरेर छानबिन गर्ने रे। बागमतीको बजेट गण्डकीसम्म भन्ने शीर्षकमा खबर छ। फलानाको घरदेखि ढिस्कानाको गोठसम्म जस्ता दर्जनौं शीर्षकमा बजेट विनियोजन गरेको बागमती सरकारले अझ अचम्म त गण्डकी प्रदेशको सीमाभित्र पनि आयोजना तोकेको छ, जसले उसको बजेट निर्माण प्रक्रियामै प्रश्न जन्माएको छ। ल बागमती प्रदेशको बजेटको दायरा चाहिँ गण्डकी प्रदेशको अब सिमानाभन्दा भित्रैसम्म भन्ने कुरो आयो। यस्तो ताल चाहिँ हेर्नुहोस् देशको। अब त्रासदीबाट फर्किएर परिवारको काखमा भन्ने शीर्षकमा खबर छ। भारतको सहयोगमा इरानबाट उद्धार भएका बुधबार बुटोल स्थित घर आइपुगेका सुमन गैरे बायाँ तस्बिरको बायाँबाट पहिलो भनिएको छ र गणेश प्रसाद पोखरेल दायाँ फोटोबाट बायाँबाट तेस्रो भनिएको छ। यो परिवारसँग बस्दै गरेको फोटो र परिवारको अनुहारमा चाहिँ खुसी छाएको रहेछ। भारतको सहयोगमा इरानबाट उद्धार भएर बुधबार बुटोल स्थित घर आइपुगेका सुमन गैरे र अर्का एकजना साथी भनिएको छ। यो कुरो भयो। कसै कसैलाई के चाहियो, कसै कसैलाई के चाहियो भने जस्तै हरियो टिको चाहियो, कहाँबाट पाइयो? बिहान 7 देखि 8 चाहिँ पाइँदैन, अरू बाँकी त्यस्तै हेर्नुहोस्। अब राष्ट्रिय सभामा सरकारलाई धक्का, जसपा बाहिरिएपछि सरकार अल्पमतमा। यो कुरा हिजो उपेन्द्र यादवले समर्थन फिर्ता लिएपछि अब प्रतिनिधि सभामा त हुङ्कार पिटे भयो, राष्ट्रिय सभामा चाहिँ उही हो। जसपा नेपाललाई एमाले भन्यो समर्थन फिर्ता लिने निर्णय नगरे भए राम्रो हुन्थ्यो, त्यही भन्ने त हो नि। विपक्षीलाई पेलेर लिएर गएपछि हुन्छ, सत्तामै बसेकालाई पेलेर लिएर गएपछि हुन्छ। दम्ब। एकैपटक 13 नेपालीलाई मलेसियाले गरेर निस्काछन्, अर्का देशमा बसेर त्यही देशमा गलत गतिविधि गर्नेलाई चिरिपो पारेर झिरिपो पारेछ। त्यही भएर नेपालीहरू विदेशमा छौँ भन्दैमा मुर्गी तागेर मुर्गी बटारेर त्यहाँ कानुनको उल्लङ्घन गर्नु भएन। अब गभर्नर डाक्टर पौडेलसँग सानिमा ब्याङ्कको सेयर हुँदा स्वार्थ बाजिन्छ कि बाजिँदैन भन्ने प्रश्न चिन्ह खडा भएर चाहिँ यो बिजनेस पानाले लेखेको छ। यस्तो छ कानुनी व्यवस्था भनेर लेखिएको छ। स्वार्थ बाजिन्छ कि बाजिन्न भन्छन् चोरा खान्तीहरू, किन्ने बेला किन्दैनन्, अनि त्यसपछि अब रज भनेपछि हेर गरेर जिब्रो टोक्ने। अब प्लेन पनि इभी, मोटरसाइकल इभी, गाडी इभी, साइकल इभी, सबै इभी। अब त प्लेन पनि इभी। $8मै 130 किलोमिटरको उडान सफलतापूर्वक सम्पन्न भएर छ। के के चुनौतीहरू छन् त नि यो इभी प्लेनमा भन्ने शीर्षकमा थप लेखिएको छ। बिजनेस पानाले दुःख गरेको छ, पढ्न सकिन्छ। अब कुमार दाहालको पखेटा पलायो। अब चाहिँ म भन्छु यो बिजनेस पानामा समाचार छ। निजी विद्यालयमा वाणिज्य विभागको नजर, उमेशको लिटिल एन्जल्सदेखि आर्जुको युलेन्ससम्म। ल, कुमार दाहालको सरुवा हुने बेला आएछ। यो वाणिज्य उपभोक्ता तथा वाणिज्य विभाग भनौँ न सर्टकटमा भन्दाखेरि वाणिज्य विभागको आँखा चाहिँ अब स्कुलमा निजी विद्यालयमा परेछ, जाने बेला भयो। टाटा बाई बाई। खै असार महिनासम्म त भलान्। साना तथा मझौला उद्योगमा तोकिएको कर्जा दिन सकस छ, ब्याङ्कको इच्छा शक्तिमा पनि इच्छा शक्तिमा कि मागमा कम हो भन्ने शीर्षकमा बीच पार्टीले एउटा लेख लेखेको छ। पछिल्लो पटक एसएमई लोनहरू किन गएको छैन? के एसएमई लोन त सिधै गयो नि वर्किङ क्यापिटल लोन लगाएर महाप्रसाद चोराखन्दीले, अनि एसएमई कहाँ भएको छ? भएका ठुल्ठुला इम्पोर्टर र प्रड्युसरलाई वर्किङ क्यापिटल गाइडलाइन लगाइदिएर सबले क्रेडिट टाइट गरे, क्रेडिट टाइट गरेपछि अनि आउने त्यहाँबाट तल आउने एसएमईहरू सबै नगदमा किन्नु पर्यो, अनि बेच्ने चाहिँ टोल छिमेकमा बस्ने महिनावारी खानेलाई बेच्ने, महिनावारी खानेभरि खान्छ खान्छ महिनावारी तल आउने बेला कोठा चढेर जान्छ, अनि बिचरा त्यो पछाडि त्यस्तै त्यहीँ माथि सहकारीमा पैसो फस्यो, कहाँबाट घुम्छ पैसो, गाह्रो छ। अब क्लिकमान्डुतिर लागौँ। पश्चिम एसियाले पार्न छोड्यो तेलको मूल्यमा असर, यो शीर्षकमा यो इजरायल र इरान बीचको द्वन्द्वपछि तेलको मूल्यमा भएको उतार चढावमा पश्चिम एसियाले पार्न छाड्यो तेलको मूल्यमा असर भन्ने कुराहरू लेखिएको छ। मौद्रिक नीतिमा पूर्वका व्यवसायीको सुझाव 1000 रुपियाँसम्मको डिजिटल भुक्तानी निःशुल्क गर र त्योभन्दा माथिलाई पनि संशोधन गर भनेर उद्योग व्यापार सङ्घ मोरङले भनेको कुराहरू क्लिकमान्डुले पनि लेखेको छ। निजी क्षेत्रले पर्खिएको नीतिगत स्थिरताको न्याय भनेर राजेश कुमार अग्रवालले भन्नुहुन्छ। निजी क्षेत्रलाई थप प्रतिस्पर्धी र विकसित बनाउन राज्यको बलियो र व्यवस्थित नियमन अपरिहार्य हुन्छ। यसले हामी नियमनको विरोध गर्दैनौँ, केवल विवेकपूर्ण नियमन होस् भन्ने हामी चाहन्छौँ। हामी प्रतिस्पर्धाबाट भाग्न पनि खोजिरहेका छैनौँ, बरु ऐन नियम कानुनमा स्पष्ट र स्थायित्व खोजिरहेका छौँ। यी सबै अपेक्षाहरू अस्वाभाविक होइनन्, यी स्वस्थ बजार अर्थतन्त्रको आधारभूत शर्तहरू पनि हुन् भनेर राजेश कुमार अग्रवाल जुन परिसङ्घका अध्यक्ष हुनुहुन्छ उहाँले भन्नुभएको कुराहरू काठमाडौँमा लेखिएको छ मौद्रिक सुशासनबाट भन्ने शीर्षकमा। अब नेपालीले पनि निजी जहाज किन्न पाउने व्यवस्था हुँदै रहेछ। ग्राउन्ड ह्यान्डलिङ वायु सेवा निगमबाट खोसिने भन्ने कुरा चर्चा छ। अब यदि तपाईँलाई पनि प्लेन किन्न मन छ, पैसो कमाएर गाडी त के म प्लेनै किन्छु भन्ने इच्छा पनि छ भने नेपालमा राष्ट्रिय हवाई नीति 2082 आउँदै रहेछ, पाइँदो रहेछ। र अब त यो अलिअलि पैसो कमाउँदो त्यो ग्राउन्ड ह्यान्डलिङबाट निजी क्षेत्रको यो सरकारी वायु सेवा निगमले त्यसको पनि हातबाट खोसेर निजी क्षेत्रलाई दिने रे। हेर्नुहोस् त, देश खाए। अर्बका ऋणमा छैन समस्या, समस्या जतिमा छ त्यो भनेको 1 करोडदेखि 10 करोडसम्मको ऋणमा हो भनेर भनिएको छ। ब्याङ्किङ ऋण क्षेत्रका लागि यो सानो ऋण चाहिँ चुनौतीपूर्ण बन्दै गएको छ भनेर भनिन्छ। जसले अर्ब अर्बको ऋण लिन्छन् तिनीहरूमा कुनै पनि समस्या छैन, तर जति समस्या छ एसएमइज लोनहरूमा छ भनेर भनिएको छ। त्यो भनेको 1 करोडदेखि 10 करोडसम्मको लोनमा बढी समस्या देखिन्छ पछिल्लो पटक ब्याङ्किङ सेक्टरमा भन्ने कुरा आयो। यतिलाई गभर्नरले सजिलो बनाइदियो भने धेरै कुरा सहज हुन्छ। सामान्य प्रशासन मन्त्री गुप्ता, यो मध्य प्रदेशको कुरा हो कि केन्द्रको कुरा हो? सङ्घीय मामिला त सङ्घीय मामिला रहेछन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तामाथि कम्तीमा 78 लाख रुपियाँ घुस लिएको सङ्गीन आरोप लागेको छ। जिल्ला मालपोत कार्यालय कास्कीका प्रमुख मालपोत अधिकृतको सरुवा तथा थमौती र भूमि आयोगको सदस्य बनाइदिने भन्दै व्यापारिक समूहबाट लाखौं रुपियाँ घुस लिएको आरोप प्रमाणसहित अख्तियारमा बुझाइएको फेला परेको छ। राम राम, यी पनि रविको विरोध गर्ने मध्ये एकजना हुन् सामान्य प्रशासन मन्त्री गुप्ता, 78 लाख चिरिपज्याप। खाए। असार 28 गतेदेखि बिमा कम्पनीहरूमा क्लोजिङ हुने रहेछ। कुनै पनि कम्पनीले चाहिँ पोलिसी काट्न नपाउने नियम लागू हुँदो रहेछ। यो बिमा प्राधिकरणले भनेको कुरा हो। असार 28बाट। ल, असार 28 पछि साउन 2 गतेसम्म पोलिसी बनाउनु पर्यो भने चाहिँ पाइएन, त्योभन्दा अगाडि पाइयो। यो चाहिँ लाइफ इन्सुरेन्स पोलिसी अथवा नन लाइफ इन्सुरेन्स पोलिसीको कुरा। ट्रङ्क तथा डेडिकेटेड महसुल नतिर्ने 46वटा उद्योगले रोजे पुनरावलोकनको बाटो, 5 वर्ष छुट पाउने सुविधा पाउने भनेर यो डेडिकेटेड ट्रङ्क लाइनसँग सम्बन्धित समाचारमा 46वटा उद्योगले पुनरावेदन रोजेछन्। ल, यो पनि खुसीको कुरा हो। मौद्रिक नीतिका लागि सुझाव दिने चाहिँ लाइन लागेको छ हिजो आज देखिन्छ सबैतिर। सेयर लगानीकर्तादेखि ब्याङ्कर्स र मफसलका व्यवसायीसम्म पुगे केन्द्रीय ब्याङ्क भन् जाने, गभर्नरलाई खाजा लाउने, लौ न हजुर गाह्रो भयो भन्ने, गभर्नर पनि कर्ता तथास्तु भनेर ब्रह्माजीले दिइहाल्ने, कुर्दै नकुर्ने मोनिटरी पोलिसी आउँदैछ म गर्छु भनेर भन्दैन भन्ने, ए हो गाह्रै पर्या हो त, अनि यसो सोधो केटा हो के हो भनेर गभर्नर राष्ट्र ब्याङ्कमा हजुर गाह्रै पर्या हो, लु ठोकिदियो भनेर ठोकिदियो। यस्ता मनकारी गभर्नर छन् अहिले, के के दिन्छन् हेरौँ, के के दिन्छन् हेरौँला, मनकारी गभर्नर भनौँला भनेर तिहारमा भैलो खेल्नुपर्छ योपालि। विद्युतीय उत्पादन बढ्दा पनि हटेन ट्रिपिङको समस्या, प्राविधिक समस्या भनेर सधैँ तर्किन्छ यो प्राधिकरण। यो ट्रिपिङ ट्रिपिङ भन्ने हामीलाई दुःख दिने, तर यो यति धेरै उत्पादन हुँदा पनि हामीलाई प्राविधिक समस्या मात्रै भन्छ, ट्रिपिङ हटेन भन्ने कुरा यो मेरो लगानी लेखेको छ। सेयर बजारमा सधैँ एउटै प्याटर्न चल्दैन, यो भन्ने मान्छे मेरो लगानी सेयर गफका विज्ञ हुन्। यस्ता विज्ञको चाहिँ कति कमाएर चाहिँ हेर्न चाहिँ मन थियो जिन्दगीमा, नाम के रहेछ यसो थाहा पाउनु पाए हुन्थ्यो। एउटै प्याटर्न सधैँ चल्दैन, हरेक दिन नयाँ प्याटर्न हुन्छ भने दुनियाँलाई थाहा छ, के एउटा कुरो गरिरह होला। इजरायलद्वारा इरानको केन्द्रीय ब्याङ्कलाई आतंककारी संस्था घोषणा गरेपछि कुनै पनि बेला युद्ध भड्किन सक्ने खतरा छ भनेर मेरो लगानीलाई गाह्रो छ। हेर्नुहोस्, असारा अझै नेगेटिभ नेगेटिभ समाचार लेख्दैछ, 62 लेख्यो कि 58ले। सन्दर्भ मूल्य चाहिँ अब डेट एक्सपायर भइसक्यो, कारोबार मूल्यमा भन्सार लाग्छ भनेर अर्थमन्त्रीले भन्नुभएको हिजो राष्ट्रिय सभाको विधान समितिमा यो कुरा क्यापिटल नेपालले पनि लेखेको छ। एकीकृत निर्देशन संशोधनले ब्याङ्कको समस्या चाहिँ सल्टियो वा परधकेलियो भनेर दिलु कार्कीले कोट्याउनु भएको छ। ल हेर्न मन छ भने यो क्यापिटल नेपालमै छ। वास्तवमा राष्ट्र ब्याङ्कले गरेको एकीकृत संशोधनले ब्याङ्कको समस्या सल्टिया हो कि परधकेलिएको हो भन्ने कुरो उहाँले चर्चा गर्नुभएको छ। युरो मापदण्डको चर्चा चलिरहेको छ। एलसी खोलेका सवारी साधनलाई चाहिँ सहुलियत हुने तर नयाँ अर्डर गरेकालाई चाहिँ समस्या पर्ने रहेछ भन्ने कुरा यो क्यापिटल नेपालले लेखेको छ। पर्यटन क्षेत्रमा लगानी बढ्यो तर पर्यटकहरू चाहिँ बढ्न बाँकी छ भन्ने कुराहरू पनि ब्याङ्किङ खबरमा समाचार छ। अल्पकालीन ब्याङ्किङ कर्जा प्रयोजनका लागि बुद्धहरूले पाए A1 rating पाएको रहेछ। यी कुराहरू यो इन्सुरेन्स खबरमा लेखिएको छ। आइएमई ग्रुपको लगानीको कुरा त हामीले अघि पनि पढिसक्यौँ। कामना सेवा विकास ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट मुद्दती खाता खोल्न सकिने र कर्जा पनि लिन सकिने भन्ने कुराहरू नयाँ अफर लिएर आएको रहेछ। आकामा होटेलको आइपिओ अङ्कित मूल्य संशोधन भएर छ, अब रु 100मै जारी गर्ने भन्ने कुरा आएछ। सिटिजन ब्याङ्कले ल्यायो मुद्दती निक्षेप धितोमा अनलाइन माध्यमबाट कर्जा दिन सकिने भन्ने कुराहरू चर्चा चलेकै छन्। गभर्नर पौडेलको सम्पत्ति हेर्दा कुनै कुनै पत्रकार ठहरै भन्ने शीर्षकका समाचारहरू पनि इन्सुरेन्स खबरमा लेखिएको छ। इजरायल इरान युद्धविरामपछि कच्चा तेलको भाउमा भारी गिरावट भनेर इन्सुरेन्स खबरले पनि लेखेको छ। अब स्वदेशी उद्योग संरक्षण गर्ने गरी राजस्व नीति तय गर्न सरकारलाई अर्थ समितिको ध्यान आकर्षण गराइएको रहेछ। हिजो अर्थ समितिको बैठकमा भएको कुराकानी हो। डाक्टर विश्वनाथ पौडेलको सम्पत्ति 32 करोड माथि ल हेर्नुहोस्, फरक फरक, कहीँ 15 करोड, कहीँ 25 करोड, कहीँ 32 करोड। पत्रकारले धेरै पढाउन् कि नपढाउन् थाहा छैन, यस्तो ताल छ हेर्नुहोस्। अब बलात्कार मुद्दामा सफाई पाएका व्यक्तिसँग प्रहरी अधिकारीको तस्बिरबारे छानबिन हुँदैछ भनेर अहिलेका प्रहरीका एआइजी थापाले भन्नुभएको छ। यो कुरा देश सञ्चारमा लेखिएको छ। 9 गतेसम्म एलसी खोलेकाहरूले पुरानै मापदण्ड अनुसार गाडी ल्याउन पाउने, किन अनावश्यक लबिङ गर्दैछन् व्यवसायीहरू भनेर पिआई र मौखिक अर्डरका लागि गाडी ल्याउनु पर्ने अस्वाभाविक माग भनेर पछिल्लो पटक यो गाडी आयातका कुराहरू चर्चा चलेका छन्। पूर्व प्रधानमन्त्री माधव नेपाललाई चिरिप्प 35 लाख धरोटी ब्याङ्क ग्यारेन्टी बुझाएर निस्के भन्ने कुरो सबैतिर पत्रिकामा छ। सिँचाइमा नवीकरणीय ऊर्जाको प्रयोगलाई सघाउन प्योर प्लेटफर्म सञ्चालनमा आएको रहेछ। प्योर प्लेटफर्म भनेको के हो? प्योर इनर्जीको हो कि के हो? इसी मोडको फोटोसहित यो कार्यक्रम भएर छ, त्यो कार्यक्रमको कुरा चर्चा छ। ऊर्जा तथा जलविद्युत क्षेत्रमा काम गर्दैछन् 3 दर्जन बढी निर्माण कम्पनी, लाखौंलाई देशभित्रै रोजगारी दिएको छ भनेर नेपाल बिल्डर्सको कुरो चर्चा गरिएको रहेछ। 3 दशकपछि नेपाली काङ्ग्रेसले बुझ्यो ऊर्जा क्षेत्रको महत्त्व भनेर कृष्णप्रसाद भण्डारीले यो टेक एन्ड पे लाई संशोधन गराएर टेक अर पे बनाउन काङ्ग्रेसले गरेको, नेपाली काङ्ग्रेसले गरेको योगदानको विषयमा उहाँले चर्चा गर्नुभएको छ। 3 दशकपछि नेपाली काङ्ग्रेसले बल्ल बुझ्यो निजी क्षेत्रको ऊर्जा क्षेत्रको महत्त्व भनेर उहाँले भन्नुभएको छ। यस्तै यस्तै कुराहरू समाचारमा समेटिएको थियो। अब लागौँ यिनै कुराहरूपछि केही अरू थप पत्र पत्रिकातिर। अब नेपाल समाचार पत्रतिर लागौँ। स्वदेशमै छ 37 वर्षलाई पुग्ने फलाम तर वास्ता हुँदैन भन्ने कुरा यो धोबादी फलाम खानीको कुरा चर्चा हो। पूर्व नदी नेपालको कुरा त यसमा पहिलो पृष्ठमै छ। इरान इजरायल युद्ध तनावपछि जासुसी बढ्दैछ भन्ने कुराहरू चर्चा गरिएको छ। ध्यानाकर्षण पत्र पुगेपछि मेयर साह आफै तनावमा परेका छन् भनेर उपमेयर कानुनी परामर्शमा हिँडेकी छिन् भन्ने कुरा चर्चा भएको छ। ईश्वरराज ढकालले काठमाडौँ महानगरको समाचार लेख्नु भएको छ। 12,000 बढी नेपालीको ज्यान लिएको कोभिडले फेरि झस्कायो, एकजनाको मृत्यु भइसक्यो भन्ने कुराको समाचार पत्र दैनिकमै समाचार छ। करेन्ट लागेर खच्चर र भैँसी मरे भन्नेमा मुगुको समाचार हो। छायानाथ रारा नगरपालिका 11 कुसा टाउमा करेन्ट लागेर 10 खच्चर मरेका छन्। जिल्ला सदरमुकाम गमगढीबाट सामान लिएर मुगु कर्मारोङ गाउँपालिकातर्फ जाँदै गरेका ती खच्चरलाई आइतबार दिउँसो विद्युत सेवा चुहावट हुँदा करेन्ट लागेको थियो। नेपाल विद्युत प्राधिकरण गमगाड वितरण केन्द्रको ट्रान्समिसनबाट विद्युत चुहावट भई जमिनमा प्रवाह हुँदा घटना भएको बताइएको छ। खच्चर धनी तथा छायानाथ नारा रारा 1 का कर्णबहादुर मल्लले प्राधिकरणले कम क्षमताको ट्रान्समिटर राख्दा र विद्युतको अर्थिङ सुरक्षित नबनाउँदा यस्तो दुर्घटना भएको गुनासो गरेका छन् भनेर भनिएको छ। जनप्रतिनिधिले मनोमानी सुविधा लिए भनेर महालेखाले भनेको रहेछ। स्याङ्जाको कुरा हो। सरकारका गतिविधि प्रकाशन प्रसारण नगर्ने चेतावनी दिएमा स्वस्तिमाको स्वरूप भनेर पुट्ट भुँडी फुलाएको फोटो, यो आर्टिफिसियल भुँडी होला हुन चाहिँ, त्यो फोटोसहित यो कला शैलीमा समाचार छ। जुठेकी जुनकिरी बाचा बन्धनकी चाँदनी भनेर थप समाचार पनि कला शैलीमा लेखिएको छ। यस्तै यस्तैले भरिएको पेज हो। स्वास्थ्य योजनाले जगाएको आशा भन्ने शीर्षकमा सम्पादकीय छ। लोकतन्त्रको धज्जी बुलन्द आवाजको खाँचो भन्ने शीर्षकमा समाचार पत्र दैनिकमा थप लेखहरू छन्। सबै रोजगारदाताहरू श्रमिकको पक्षमा हुनु अनिवार्य छ भनेर भरतप्रसाद देवकोटाको लेख पनि आएको रहेछ। शरणार्थी फर्किए नियति चाहिँ फेरिएन, फर्किए नियति फेरिएन भनेर थप लेखहरू पनि समाचारपत्र दैनिकका भित्री पृष्ठहरूमै छन्। रिलायबल क्यापिटल, रिलायबल लाइफ र रिलायबल क्यापिटलको यो जेठ मसान्तसम्मको न्याब आएको रहेछ रिलायबल म्युचुअल फन्डको, यो पनि यसमै रहेछ, मैले त्यो जानकारी दिएँ। सुर्खेत रङ्गशाला 10औं राष्ट्रिय खेलकुदको पर्खाइमा छ भन्ने कुराको चर्चा गरिएको छ। सिटिजन ब्याङ्कको तिथि सूचनाले पनि पेज भरिएको छ। मध्यपूर्वका देश इजरायल र इरानमा भिन्नता के छ भन्ने कुराको चर्चा पनि थप विस्तृत पृष्ठमा गरिएको रहेछ भन्दै आज कान्तिपुर दैनिक आइपुगेको छैन। सिधै जाउँ राष्ट्र ब्याङ्कको डेटाहरूतिर। हामीले हिजो राष्ट्र ब्याङ्कको डेटा 22 तारिकको पढेका थियौँ, आज 26 तारिकको डेटा अपडेट भएको छैन। 7026 टोटल डिपोजिट हो। यो डिपोजिट हामीले हिजो पढेका छौँ। एउटै डाटा घरिघरि हरेक दिन पढेर खासै मजा चाहिँ आउँदैन। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। आजको प्रसङ्ग छ किसानले चाहेको घर भन्ने शीर्षकमा रहेछ। सहरदेखि टाढाको एकान्त गाउँमा प्रशस्त जमिन र सुन्दर घरका मालिक एक सम्पन्न किसान बस्थे। तैपनि उनी आफ्नो घर र जमिनदेखि खुसी थिएनन्। एक दिन उनले आफ्नो घर जग्गा बेचेर कुनै राम्रो स्थानमा आफ्नो सपनाको घर बनाउने निश्चय गरे। अर्को दिन उनले एक परिचित रियल इस्टेट एजेन्टलाई बोलाएर भने, म यो ठाउँ जसरी पनि छोड्न चाहन्छु, यसो ग्राहक खोजिदिनु पर्यो कोहीलाई। एजेन्टले सोधे, किन, के भएर यहाँ? किसानले दिक्क हुँदै भने, के मात्र भएन भन्नु र खोइ यो कच्ची धुले सडक हेर, यो सानो झरना हेर, यसले गर्दा पुरै घुमेर यात्रा गर्नुपर्छ। यी साना साना पहाडमा पशु चौपाया चराउन सकस हुन्छ। यो बगैँचा हेर न, आधा दिन त यसकै सरसफाइमा बित्छ। यस्तो बेकारको सम्पत्ति च्यापेर म के गर्नु, के काम? एजेन्टले पुरै घुमेर घर जमिन राम्ररी हेरे। ठिक छ, कोही ग्राहक भेटेपछि म लिएर आउँछु भन्दै उनी निस्के। केही दिनपछि किसान बिहानको पत्रिकामा कुनै राम्रो जमिन र घरको विज्ञापन छ कि भनेर खोज्दै थिए। नभन्दै उनले आफूले सोचे जस्तै जमिन र घरको आकर्षक विज्ञापन देखे। विज्ञापन पढेर उनले मनमनै भने, आहा, यस्तो ठाउँमा बस्न पाए पो क्या आनन्द हुँदो हो। विज्ञापनमा भनिएको थियो, सुन्दर शान्त र मनोरम स्थान, सपनाको घर लिनुहोस्। प्राकृतिक सौन्दर्यले भरिपूर्ण झरना र पहाडको बीचमा सहरको भिडभाड र कोलाहलदेखि थोरै टाढाको घर किन्नुहोस् र बाँकी जीवन आरामले बिताउनुहोस्। किसानले पटक पटक दोहोऱ्याएर त्यो विज्ञापन पढे। उनको सपनाको जमिन र घर त्यस्तै थियो। उनी यस्तै स्थानमा बस्न चाहन्थे अनि उनी यो जमिन जसरी पनि किन्न चाहन्थे। तर जतिपटक उनले दोहोऱ्याएर विज्ञापन पढ्थे त्यति नै पटक यो कतै न कतै कहीँ न कहीँ त्यो जमिनको आफ्नै जमिनको विज्ञापन त होइन भन्ने उनको आशंका उनमा बढ्दै गएको थियो। त्यसले यथार्थ बुझ्न दिएको नम्बरमा फोन गरे। नभन्दै त्यो उनैको जमिनको विज्ञापन थियो। तब किसानलाई आफूले चाहे जस्तो सपनाको घर त आफ्नै पो रहेछ भन्ने महसुस भयो। उनले आफ्नो घर नबेच्ने निर्णयसाथ एजेन्टलाई विज्ञापन हटाउन पनि अनुरोध गरे भनेर भनिएको छ। ठ्याक्कै अहिले सेयर बजारमा लामो समयदेखि बोकेर बसेका कम्पनीहरू पनि तपाईँ हामीलाई यस्तै बनाएको छ। हामी राम्रा कम्पनी कुन छन्, कुनबाट कमाउन सकिन्छ भनेर विज्ञापन खोज्दै खोज्दै हिँडिरहेका छौँ, तर वास्तवमा हामीले आफ्नै जसरी घरलाई आफ्नै जग्गालाई वास्ता गरेको थिएन यी व्यक्तिले, त्यस्तै गरी हाम्रा कम्पनीलाई हामीले हेला गरेका छौँ। जब तपाईँले जुन बेला देखिन्छ त्यो बेला आफ्ना कम्पनीको मूल्य के आउँछ अनि बल्ल ओ हो मैले विगतमा कतै गल्ती त गरिनँ, कतै न कतै कतै न कतै भन्ने कुरो आउला भन्ने लागिरहेको छ भन्दै आजको प्रेरक प्रसङ्ग सकियो। यो ठ्याक्कै सेयरसँग पनि मिल्ने, जमिनसँग पनि मिल्ने कुरो थियो। अब लाग्यो कविवरको कविता। चाहिएको थियो मानव तस्करलाई पचाउने समिति, चाहिएको थियो मानव तस्करलाई पचाउने समिति, बन्यो मानव तस्कर बचाउने समिति। कमरेड प्रतिपक्ष तपाईँको दुई बुधेमा त सत्ताले एउटा खुट्टो उचालेर पिसाब फेरिदिएछ, हामीलाई थाहा छ। तब तपाईँले भन्नुहुनेछ पिसाब फेरेको होइन दुध फेरेको भनेर भनिएको थियो हिजो बिहानको। आजको तातो छ, मान्छे बेच्ने पसल पनि आफ्नै, मान्छे बेच्ने पसल पनि आफ्नै, छानबिन गर्ने समिति पनि आफ्नै, आहा द्याट पनि आफ्नै, दिस पनि आफ्नै, मुद्दा पनि आफ्नै, न्यायाधीश पनि आफ्नै। यही हो स्वर्णयुग सुशासनको, यही हो स्वर्णयुग सुशासनको। द्याट पनि आफ्नै, दिस पनि आफ्नै, मान्छे बेच्ने पसल पनि आफ्नै, छानबिन गर्ने समिति पनि आफ्नै, आहा स्वर्णयुग सुशासनको। ल कविवरलाई पनि धेरै धेरै धन्यवाद। आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सके।